गत असार 17 गते मध्यरातमा 7 बुँदे सहमति गरेर सरकारमा सहभागी भएको कंग्रेस एमाले भित्र अहिले संकट पैदा भएको छ। दुर्गाप्रसाई रवि लामिछाने पक्राउ परेपछि प्रधानमन्त्री केपी शर्मा ओली र एमाले पार्टीको भविष्य जोखिममा परेको छ। चिनिया परियोजना बीआरआईमा कंग्रेसको लाइनमा प्रधानमन्त्री ओली नउभिएको भए सम्भवतः चीन भ्रमण अघि नै सरकार ढल्ने कंग्रेसले प्रष्ट संकेत दिइसकेको थियो। दुर्गाप्रसाईको गिरफ्तारी, कंग्रेस एमालेको सरकारको आयु, प्रधानमन्त्री ओलीको चीन भ्रमण र नेपालको अबको सम्भावित राजनीतिक गन्तव्यको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीको मङ्सिर 17 देखि 20 गतेसम्म चीनको भ्रमण हुँदैछ। उहाँमाथि दुर्गाप्रसाईले 21 करोड अमेरिकी डलर, 32.5 अर्ब नेपाली रुपैयाँ कम्बोडियामा लगानी रहेको आरोप लगाएका छन्। त्यही आरोपमा दुर्गाप्रसाई अहिले हिरासतमा रहेका छन्। प्रधानमन्त्री ओलीमाथि लागेको आरोपको तथ्य र वास्तविकता के हो? यो घटनाले कस्तो रूप लिन सक्ने देखिन्छ?
अब यो घटना बिल्कुलै वास्तविक घटना हो। किन घटना हो भन्छ भने दुर्गाप्रसाईले अहिले होइन, यो चाहिँ 1.5-2 वर्ष अगाडि अन्तर्राष्ट्रिय मिडियामा आइसकेको समाचार हो। यो इकोनोमिक टाइम्स भन्ने एउटा पत्रिका छ, उसले स्विजरल्यान्डमा ओली र उनको श्रीमतीको नाममा वर्षेनी 5 लाख डलर जम्मा हुँदै आएको भनेर समाचार पनि पोहोर छापेको थियो। र त्यसमा चाहिँ त्यो बैङ्कको नाम, त्यसको चाहिँ जेनेभा शाखा भनेको छ। जेनेभामा रहेको त्यो बैङ्कको शाखा, त्यो बैङ्क रहेको बिल्डिङ, त्यसको तस्बिर सबै चाहिँ बाहिर उसले ल्याइसकेका छ। तर यिनीहरू बोलेनन् त्यो बेला, होइन? त्यो बेला किन बोलेनन् भन्छ भने अन्तर्राष्ट्रिय मिडियामा आयो, नेपालभित्र जनमत यसरी भड्किएको थिएन, किन थोरै मान्छेलाई थाहा भयो, जसले मिडिया हेर्थे, जसले पढ्थे तिनी मान्छेलाई जानकारी भयो, आम रूपमा तपाईँको बाहिर थाहा भएन।
हजुर हजुर
र अहिले यिनी आक्रोशित किन भए त भन्छ भने यिनी चोखा भइदिए भए जस्तो मुद्दा मामिला त गर्न सकिन्थ्यो नि, जस्तो मानहानिमा बाहिरका मिडियालाई पनि मुद्दा हाल्न सकिन्थ्यो, त्यसको चाहिँ विपक्षमा खण्डन गर्न सकिन्थ्यो अथवा सफाइ दिन सकिन्थ्यो, त्यो केही पनि यिनले गरेनन्। अहिले दुर्गालाई किन गरे भन्छ भने आम रूपमा बाहिर गयो, होइन? जस्तो आम नेपालीहरूको बिचमा गइसकेपछि उनलाई यिनीहरूलाई ठेक्न गाह्रो भएको मात्रै समस्या थियो। र यसले यिनको यो व्यवहारले के देखाइरहेछ भन्छ भने यिनीहरूको बदनामी, यिनीहरूको चाहिँ बेइज्जती एकदम चरम चुलीमा छ। अब यिनीहरूसँग लाज शरम र इज्जत भन्ने केही पनि कुरो बाँकी रहेन। त्यसमा पनि ओली ग्याङ चाहिँ यो विक्षिप्त किन भएको छ भन्छ भने यहाँ भएका दलहरूका केही व्यक्तिहरूमध्ये अलिकति बढी भ्रम दिन यिनी सफल थिए। जस्तो यो पछिल्लो प्रधानमन्त्री हुनुभन्दा अगाडि ओली एउटा राष्ट्रवादको भ्रम, देशभक्तिको भ्रम अथवा चाहिँ इन्डियन मिडियाले पनि प्रचार गरिदिन्थे जानीबुझिकन, त्यो बीजेपीको निकट नभए हुनाले बीजेपीका मिडियाहरूले यो चाहिँ चीन परस्त हो, चीनको मान्छे हो, होइन?
हजुर हजुर
उनले चाहिँ तपाईँको चिनिया राजदूत थिइन् नि पहिले एउटी महिला याङ्सी ओलीको प्रेमिका हो भन्नेसम्मका पनि यी न्युजहरूले लेखे।
यान्छी। हजुर हजुर हजुर
अब त्यो प्रोपोगन्डाको आधारमा ओलीलाई चीनको मान्छे, चीन नजिकको मान्छे, चीनप्रति सद्भाव राख्ने मान्छे भन्ने एउटा भ्रम थियो, अलिकति भ्रम थियो नबुझ्ने मान्छेहरूलाई। यो सबै चकनाचुर भयो आज। र ओलीको त्यो चीनप्रति सहानुभूति राख्ने पर्दा पनि सबै चाहिँ च्यातियो, उनको देशभक्ति पनि सबै च्यातियो, राष्ट्रवादको मुकुन्डो पनि सबै गयो। हुँदा हुँदा चाहिँ उनको जो करप्टेड एउटा भ्रष्ट चरित्र छ यो पनि उदाङ्गो भयो। देशभित्र त भएकै थियो, जस्तो ओम्नी, एती, होइन, त्यो जलहरी, त्यसपछि तपाईँको दुनियाँभरि काण्डहरू, सबै काण्डहरूमा यिनी बुझिएका छन्। अब तर यसले चाहिँ खपिन सक्नुभयो यिनीहरूलाई। र अहिले एमालेको वृत्तको चाहिँ मनोविज्ञान मैले कस्तो देख्छु भन्छ भने उनको दिमागले लगभग सन्तुलित हिसाबले सोच्न छोडिसकेको छ। केही मान्छेहरू हेर्दा जस्तो आफ्नै सांसदलाई निकालिरहेका छन् अहिले, होइन, एकजना चाहिँ प्रदेश सांसदलाई उनले निकाले, होइन, ओलीको आलोचना गर्यो भने निकाले। भाट भटेनीसम्म आइपुग्दा यिनको केही पनि बाँकी रहेन। र असत्य किन होइनन् हुन्छ भने धेरै ठुलो यस्ता बहसहरूमा पटक्कै पछि निस्किने घटनाहरूमा गएर तथ्य प्रमाण खोज्न पनि मैले आवश्यक देख्दिनँ।
हजुर हजुर।
मेरो छोटो भनाइ के हुन्छ भने यिनीहरू चाहिँ दुलाबाट सडकमा आउँदाखेरि, प्रजातन्त्रको नाममा सडकमा आउँदाखेरि यिनको सम्पत्ति कति हो पहिले त्यो चाहिँ सार्वजनिक गर्नु पर्यो यिनीहरूले। त्यसपछि अहिले यिनीसँग सम्पत्ति कति छ त्यो सार्वजनिक गर्नु पर्यो। र यो जो अन्तर देखिन्छ, यो अन्तर यिनले कुन व्यवसाय, कुन जागिर अथवा चाहिँ कुन उद्योग धन्दा चलाएर चाहिँ हासिल गरेको सम्पत्ति हो, यिनले कहाँ के गरे, यति कुरा हेरे पनि यिनी अपराधी लुटेरा हुन् भन्ने कुरो छर्लङ्ग हुन्छ। यहाँ ठुलो बहसको कुरै छैन। अब यिनीहरू चाहिँ जस्तो अन्तसन्नाटा जो हुन्छ नि कति भयभीत छन्, मान्छे कसरी विस्फोट भयो अब भन्छ भने यिनको यो आपराधिक चरित्रले ओलीमाथि यत्रो हमला भएको छ, अब केही पनि रहेन उनको। तर माओवादी, काङ्ग्रेस लगायतका लुटेराहरू छन् नि, सबैमा सन्नाटा छ, मौनता छ। किन भन्छ भने छोयो भने आगो बल्छ, उनकै विरुद्धमा पनि छोयो भने आगो, किन अपराध त सबैले गरिरहेको छ।
हजुर हजुर।
जस्तो त्यही एनसेलको पनि त जो झनै झनै 40 अरब चाहिँ तपाईँको राज्यलाई तिर्नुपर्ने कर छुट दिए, त्यो छुट दिएर यिनले 16 अरब रुपियाँ चाहिँ बाँडेर खाएका छन्। एनसेलले सबैले पैसा दिएछ। अहिले त ओलीको कुरो उठ्यो, दुर्गासँग चाहिँ तपाईँको विशेष अलिकति चाहिँ तपाईँको दूरी भएको हुनाले, अन्तर्विरोध भएको हुनाले ओलीको कुरो बाहिर आयो। त्यो पैसा त प्रचण्डले पनि खाएका छन्, त्यो चाहिँ देउवाहरूले पनि खाएका छन्, अरूले पनि खाएका छन्। त्यस कारणले कोही पनि बोल्न सक्ने हालतमा छैनन्। जस्तो केपीको बचाउ गर्ने स्थिति पनि छैन, गठबन्धनमै रहेकाहरू पनि त्यो स्थिति छैन र सबै एकदम भयातुर छन्, डरले त्रसित छन्। यसले के देखाउँछ भन्छ भने यिनीहरू अब अन्तिम अवस्थामा, हामी चाहिँ अन्तिम अवस्थामा पुगेका छौँ भन्ने यिनलाई प्रश्नसँग थाहा छ। त्यही भएर यिनीहरूको दुईवटा कुरा, एउटा चाहिँ यिनको आक्रोश हेर्छु मैले, जस्तो त त म म यो काठमाडौँको मेयर हर्क साम्पाङहरूमाथिको गाली गलौज जुन देखिन्छ नि, होइन, त त म म यिनका जिम्मेवार केन्द्रीय सदस्यहरूबाट एउटा यो यिनको यो अभिव्यक्ति विक्षिप्तताको हद, होइन, मानसिक असन्तुलनको हद काटिसकेका छ एउटा।
हजुर हजुर।
र दोस्रो बाँच्ने, मलाई लाग्छ संसारका सबै अपराधीले गर्ने प्रयास त्यही हो, अन्तिम प्रयास दमन र त्यस्तै पर्यो भने चाहिँ तपाईँको मान्छेको हत्या।
हजुर हजुर।
अब यो बाटोतिर यिनीहरू गएका छन्। किन हुन्छ भने यसको सामना गर्ने अर्को कुनै पनि उपाय बाँकी रहेन। ओलीहरूको नैतिकता भए त छानबिन समिति बनाउँथे, होइन, एउटा अधिकार सम्पन्न स्वतन्त्र छानबिन समिति बनाएर लौ छानबिन गरौँ, उनले त त्यो भन्थे नि, त्यहाँ त उनीहरू गएनन्।
हजुर हजुर।
बरु के गरे भन्छ भने यो कुरो उठ्ने बित्तिकै काठमाडौँको त्यो अस्तिको कार्यक्रम, 7 गतिको कार्यक्रमको तयारीको मूल जिम्मा दिएको मान्छेलाई कम्बोडिया दौडाए, कसले बुझ्दैन थियो।
हजुर हजुर।
यहाँ चाहिँ कार्यक्रमको मूल जिम्मा लिएको मान्छे, संयोजक मान्छे, अनि चाहिँ रातारात कम्बोडिया पठाएको दौडाएको कुरालाई कसले बुझ्दैन भने यिनी। तर यो चिजलाई अब रोक्न सक्ने अवस्थामा यिनीहरू छैनन्। मलाई लाग्छ नेपालको यो दलाल वृत्तभित्र ओलीले जति नोक्सानी बेहोरे नि पछिल्लो पटक प्रधानमन्त्री बनेर, यत्रो नोक्सानी चाहिँ तपाईँको कसैले पनि बेहोरेको मैले चाहिँ देख्दिनँ।
हजुर हजुर।
ओली चाहिँ उठ्न सक्ने सबै धरातलहरू अब समाप्त भए भन्ने चाहिँ मलाई लाग्छ।
दलहरूको कुराकानी गर्दाखेरि त अब सबै दलभित्र प्राय भ्रष्टाचार गरेको धेरै नेताहरूको चाहिँ विदेशमा लगानी रहेको सञ्चार माध्यममा आउँछन्। अहिले जसरी ओली केन्द्रित, एमाले केन्द्रित अथवा जता पनि एमालेकै मान्छेहरू मुछिएको देखिन्छ, यसको कारण अथवा एमाले वृत्त नै बढी चर्चामा आउनुको चाहिँ केही भित्री कारणहरू छन्? त्यस्तो एमाले अलि बढी उग्र रूपमा नै प्रस्तुत भइराखेका छ नि अहिले।
होइन, यसको कारण मैले एउटा अनुमान गर्छु। मेरो विश्लेषण के छ भन्छ भने एउटा विदेशीहरूको रणनीति हामीले के बुझ्नुपर्छ भन्छ भने उनका जतिसुकै वफादार दलाल हुन्, होइन, ओली जस्ता, प्रचण्ड जस्ता, अथवा शेरबहादुर गगन जस्ता जति पनि छन्, उनले जत्रोसुकै दलाल, जत्रोसुकै वफादार गुलाम भए पनि त्यसलाई यिनले सुदृढ हुन दिँदैनन्, बलियो हुन चाहिँ दिँदैनन्। किन बलियो भएपछि कहिले परिस्थिति उल्टो भने उनलाई चुनौती दिन सक्छ। जस्तो त्यस्तो अन्तर्राष्ट्रिय घटना थुप्रै छन्। म तपाईँलाई पोहोरको एउटा घटना सम्झाउँ। दक्षिण कोरियाले उत्तर कोरियाको जो युद्धको तयारी हो त्यसको सामना गर्न हामी पनि परमाणु बम बनाउँछौँ भनी दक्षिण कोरियाले भन्यो भने उनका केही चाहिँ मन्त्रीहरूले भने।
हजुर हजुर।
भनेपछि सबैभन्दा बढी हप्काउने अमेरिका थियो, होइन। उसलाई डर कहाँ छ अमेरिकालाई भन्छ भने दक्षिण कोरियासँग परमाणु बम भयो भने अमेरिकन सेना त्यहाँ किन राख्छ उसले?
होइन। त्यो त उसलाई कमजोर बनाइराखेर चाहिँ आफ्नो सेना तैनात गरेको छ उसले। उत्तर कोरियाको हौवा देखाएर चाहिँ तपाईँको आफ्नो सेना तैनात गरेको छ। त्यहाँबाट निस्कन त अमेरिका त चाहन्न, ऊ त आफ्नो रणनीतिमा गएको छ। दक्षिण कोरिया हप्कायो। म दोस्रो तपाईँको उदाहरण दिउँ। अब यिनी ओलीहरूलाई प्रसङ्गमा आउँदा अफगानिस्तानमा सोभियत समर्थित जो चाहिँ बाबरा करमालको सरकार बन्यो र पछि चाहिँ नजिबुल्लाह थियो अन्तिम कालमा, 92मा चाहिँ तपाईँको नजिबुल्लाहको सरकार अवध्वस्त भयो होइन।
हजुर हजुर
अनि चाहिँ मुजाहिदिनहरू सत्तामा आए। मुजाहिदिनहरू धेरै गुट थिए। अब तिनी ठुलो शक्ति थियो मुजाहिदिनहरूको, लगभग लगभग अफगान व्यापी रूपमा शक्ति थियो। तिनलाई सत्तामा आउने बित्तिकै अमेरिकाले यसरी लडाउनु सुरु गर्यो नि, तिनी गुटहरू पहिले सोभियत सङ्घको विरुद्धमा संयुक्त लडिरहेका मुजाहिदिनहरू अब एक आपसमा लड्न थाले। अनि 92बाट त्यो खेल सुरु गर्यो। 94मा यसले तालिबान बनायो, अमेरिकाले बनायो। स्कुले विद्यार्थीहरूलाई जम्मा गरेर तालिबान बनाउन लगाएको हो। त्यो विशुद्ध विद्यार्थी मात्रै थिए त्यहाँ एउटा गाउँमा। अनि त्यसपछि तालिबान विद्यार्थी बिचको मैले त्यो भिडियो पनि हेरेको छु, फोटो पनि हेरेको छु, एकदम सामान्य खालका विद्यार्थी, त्यो त औपचारिकता थियो त्यो देखाउने कुरा। 94मा बनेको तालिबानले 2 वर्षपछि सत्ता कब्जा, 2 वर्षमा होइन, अनौठो ढङ्गले सत्ता कब्जा गर्यो। र त्यत्रो मुजाहिदिन 2 दशकदेखि चाहिँ सोभियत समर्थित सरकारसँग लड्दै आएको त्यत्रो शक्ति चाहिँ तपाईँको पराजित भयो तालिबानबाट 2 वर्षमा। अब 96मा तालिबान शक्तिमा आयो, त्यसपछि त्यसको विरुद्धमा अब फेरि चाहिँ षड्यन्त्र सुरु गर्यो र ट्विन टावर हमला भएको बहानामा 2001मा सेप्टेम्बरमा ट्विन टावरको घटना भयो, अक्टोबरमा अफगानिस्तानमाथि हमला गर्यो र सिधै आफूले नियन्त्रण गर्यो।
हजुर हजुर
यो रणनीति हुन्छ साम्राज्यवादीहरूको। किन नियन्त्रित अस्थिरता हो उनको रणनीति। देश सधैँभरि अस्थिर रहोस् र सुदृढ शक्तिहरू नरहुन्, सानातिना कमजोरहरू रहन्, छिन्न हुन्, जो कि उनीहरू सबै आफूप्रति आश्रित रहनु परोस्, आफ्नो खुट्टामा चाहिँ टेक्न नसक्ने अवस्थामा जाउन्। अब यहाँ मैले ओलीको हकमा मैले त्यो प्रयोग गरिएको देख्छु। तपाईँले ओलीको उठाउनु भयो नि, किन प्रयोग गरिएको देख्छु भन्छ भने विश्वको समग्र भूराजनीति र नेपाल पनि जसरी पेचिलो बन्दैछ, यसलाई हेरिकन नेपालमा सुदृढ र चाहिँ आन्तरिक रूपमा सुदृढ, अरू होइन, आन्तरिक रूपमा एउटा सङ्गठनात्मक प्रणाली हुन्छ, उनको आफ्नो एउटा अनुशासन हुन्छ होइन, एउटा चाहिँ तपाईँको के अरे गोपनीयता आदि इत्यादि कुराहरू हुन्छ नि।
हजुर हजुर
यो कोणबाट हेर्ने हो भने एमाले मात्रै पार्टी सङ्गठन जस्तो देखिन्छ, सङ्गठन जस्तो देखिन्छ होइन।
हजुर हजुर
अब त्यसको चरित्र एनजिओ भए पनि जे भए पनि चुस्त सङ्गठन प्रणाली देखिन्छ। यो अबको भूराजनीतिको निम्ति यो पनि एउटा उनको निम्ति समस्या भएको हुनसक्छ। किन एमालेको पोजिसन अहिले के हो भन्छ भने काङ्ग्रेससँग जोड्दै पनि सरकार बन्ने, माओवादीसँग जोड्दै पनि सरकार बन्ने, झनै झनै निर्णायक चाहिँ फ्याक्टर जस्तो छ अहिले होइन।
हजुर हजुर।
यो रहन नदिने एउटा प्रयोग पनि चाहिँ यहाँ भइरहेको जस्तो मैले देख्छु होइन। दुईवटा काम हुने भयो, एउटा ओली चाहिँ अमेरिकन निर्देशनमा काम गर्ने मान्छे, इन्डो अमेरिकन भनौँ होइन, इन्डियाको चाहिँ साउथ
ओलीको कित्ता पनि प्रष्ट भयो अब।
प्रष्ट भयो।
हजुर हजुर हजुर
एउटा चाहिँ प्रयोग पनि गर्ने, जस्तो प्रयोग उनी कहाँ सफल भए, उसकै मान्छे भए हुनाले पालेको उनले, यहाँ ल्याएको उनले, सरकारै बनाइदिएको उनले, अमेरिकनहरूले भएपछि उनी कहाँ सफल भयो भन्छ भने जस्तो अहिले देख्नु भएको छ नि, चिनमा गएर बिआरआई अन्तर्गत कुनै सम्झौता नगर्ने एउटा, दोस्रो कुरो चाहिँ चिनसँग कुनै ऋण नलिने, दुईवटा कुरा त केपी ओलीले त प्रश्न पारे। यसबाट उनीहरू के सफल भयो भन्छ भने ओलीको जो राष्ट्रवाद अथवा देशभक्ति अथवा प्रो चाइनिज जुन एउटा भ्रम थियो नि, त्यो पनि सिद्ध्याइदिए। ओली होइन, ओली हाम्रो हो भन्ने पनि साबित गरे। र अर्को के गरे भन्छ भने ओली यसरी बदनाम भए कि तपाईँको अब ओली इतिहासमा कहिले पनि उठ्न नसक्ने भए। यसले मलाई लाग्छ अब एमाले पङ्क्ति तितरबितर हुन्छ, जस्तो मनोविज्ञान मानसिक रूपमा त धेरै खस्किसक्यो र त्यो पङ्क्तिभित्र नै ओलीप्रति छिछि र दूर दूरको चाहिँ अवस्था सिर्जना भयो।
हजुर हजुर
जस्तो खुलेआम मान्छेले जो भाटभटिनमा खुलेआम विरोध भयो, अहिले चाहिँ केही सांसदहरूले विरोध गरे, उनी कारबाहीमा परे। ओली सर्वमान्य व्यक्तित्व त त्यहाँभित्र त अब रहेन, माने एउटा हास्यास्पद पात्र न भयो ओली। त्यसले गर्दाखेरि भोलि एमाले विभाजन गर्ने वा यसलाई खुकुलो एउटा लुज फोरममा तपाईँको बदल्ने नै रणनीति पनि उनले सँगसँगै बढाए।
हजुर हजुर
र उनको यो रणनीति बेगर ओलीको विरुद्धमा यत्रो चाहिँ तपाईँको प्रचार भएको छ, मलाई त्यस्तो लाग्दैन होला। अब हामीले त आफ्नो कसैले टिकटकमा हालेका छौँ, कसैले युट्युबमा हालेका छौँ, कसैले फेसबुकमा, त्यो हाम्रो कुरा भयो होइन।
हजुर हजुर
तर पनि यो चिजलाई कतै न कतैबाट प्रोत्साहित दिने र जस्तो अलिकति यसलाई अलिकति अझ चाहिँ मलजल दिएर चाहिँ अगाडि बढाउने काममा ओलीलाई जसले उठायो त्यो शक्ति पनि लागेको जस्तो मैले बुझ्छु। त्यो यस कारणले कि एमालेलाई अहिलेसम्म जे छ नि सुदृढ सङ्गठन, त्यो सङ्गठनको रूपमा रहन नदिने, ताकि भोलि झन् बढी ऊ निर्भर होस्, होइन। अब यसपछि त के छ भन्छ भने ओलीपछि को भन्ने समस्या छ नि त्यहाँ। उनले त 2-4 वर्ष पछाडिको कुरो हेर्छन्, आजको कुरो मात्र त हेर्दैनन्। ओलीपछि के त, होइन? जस्तो ओलीपछि को हो त त्यहाँको नेतृत्व, त्यो पनि अनिश्चितता छ, होइन। कुनै सर्वमान्य नेतृत्व त्यहाँ चाहिँ उठ्न सक्ने सम्भावना पनि छैन होला।
हजुर हजुर हजुर
यो अवस्थामा अहिले ब्याकग्राउन्ड पृष्ठभूमि बनाएर ओलीपछि त्यसलाई छिन्न भिन्न बनाएर चाहिँ आफ्ना ग्याङ बनाउने योजना पनि होला। त्यसको निम्ति एउटा पूर्वाधार अहिलेदेखि बनाइराख्ने एउटा त्यो प्रयोग पनि अगाडि बढ्यो र चीन विरुद्ध ओलीलाई जति प्रयोग गर्न सकिन्छ त्यो मिसन पनि अगाडि बढ्यो। जसो एमसिसीको निम्ति उनले माओवादी र चाहिँ एमाले जोडेका थिए नि पहिले, होइन।
हजुर हजुर
अब त्यसै खालको यो दुईटा चाहिँ उद्देश्यको निम्ति यिनलाई अगाडि बढाएको जस्तो देख्छु र ओली लगभग चाहिँ उनीहरूले सके। र यो स्थिति के हो भन्छ भने जस्तो अरूको पनि मौनता छ नि यहाँ, रहस्यमय कुरो, जस्तो यत्रो हमला भइरहेको छ ओलीमाथि, काङ्ग्रेस बचाउमा कहीँ पनि छैन, गठबन्धन हो नि त्यो त, होइन।
हजुर हजुर।
साँच्चै ओली सक्यो भने, एमाले सक्यो भने अब उनको भाषामा त लोकतन्त्र सकिन्छ, उनको गठबन्धनले त त्यो भन्छ। ओली सकिए, एमाले सकिए, लोकतन्त्र सकिने खतरा हुन्छ भने त्यसको बचाउमा त काङ्ग्रेस त आउनुपर्ने कम्तीमा, होइन। सबै मौन छन्, बिल्कुल मौन छन् र उनले पनि यो चाहेको जस्तो देख्छु मैले।
भित्री रूपमा चाहिँ ओली सकियोस् अथवा एमाले सकियोस् भनेर काङ्ग्रेसले पनि चाहेको छ।
काङ्ग्रेसले पनि चाहेको छ, किन काङ्ग्रेस आफै सकिसकेको छ। जस्तो शेरबहादुर ग्याङ, सिटौला ग्याङ, गगन ग्याङ, ग्याङै ग्याङमा काङ्ग्रेस सिधायो, त्यसलाई फ्याक्क पार्न बाँकी मात्रै न हो।
हजुर हजुर
कुनै परिस्थिति आयो भने चाहिँ फ्याक फ्याक चाहिँ छुट्याइदिन बाँकी मात्रै हो। अरू पृष्ठभूमि त बिल्कुल परिपक्व छ, उनका आफ्ना गुट छन्, गुटका बैठक बस्छन्, उनका आफ्ना मान्यता छन्, दृष्टिकोण मिल्दैनन्, होइन, तपाईँको मुद्दाहरू तपाईँको मिल्दैनन्, त्यो सबै तयार छ काङ्ग्रेसमा। त्यो नभएको एमालेमा हो, त्यो नभएको एमाले जस्तो ओलीले भनेपछि सबै मान्ने थियो नि एउटा स्थिति, त्यसभित्र एउटा विकल्प तयार पार्ने र एउटा चाहिँ पूर्वाधार बनाइराख्ने, एउटा भोलिको निम्ति पूर्वाधार बनाइराख्ने, केपीलाई एउटा सर्वमान्य जो चाहिँ व्यक्तित्व छ त्यसबाट च्युत गराइदिने एउटा खेल र यसपछि एमाले विभाजन गर्ने। केही समय यो ओलीकै जीवनकालमा होला अथवा पछि होला, त्यो छुट्टै कुरा, तर एमालेलाई छिन्नभिन्न पारेर अझ बढी आश्रित, अहिले जति आश्रित छ उनीहरूप्रति त्योभन्दा बढी आश्रित गर्ने यो खेल अन्तर्गत ओलीको एक खालको सफाया, उनको व्यक्तित्वको सफायाको एउटा मिसन उतातिरबाट पनि अगाडि बढेको हो कि जस्तो चाहिँ मैले बुझ्छु।
हजुर हजुर। यो घटना जसरी सार्वजनिक भयो, प्रधानमन्त्री ओलीको चाहिँ कम्बोडियामा 21 करोड अमेरिकी डलर। अब दुर्गा प्रसाईलाई पटक पटक म्याद थपिएको छ, सर्वोच्चले बन्दी प्रत्यक्षीकरणमा छोड्न अस्वीकार गरेको छ। अब जानकारहरू के भन्छन् भने यसपटक कि ओली सकिन्छ कि दुर्गा सकिन्छ, दुईमध्ये एउटा हुन्छ भन्छन्। दुर्गा प्रसाईको केसमा चाहिँ के कारवाही हुन्छ अथवा यो घटना कसरी अगाडि बढ्छ, दुर्गा छुट्छन् कि छुट्दैनन्, अथवा यो घटनाले कस्तो आकार कस्तो रूप लिन्छ?
होइन, यस्तो दुर्गालाई यसो सुन, दुर्गा अब जहाँबाट प्रेरित भए पनि जसरी प्रेरित भए पनि उनले जो कुरा उठाएका छन् त्यो चाहिँ असत्य होइन, मलाई त्यस्तो लाग्दैन। त्यस कारणले दुर्गा प्रसाई सकिने मैले सम्भावना देख्दिनँ।
हजुर हजुर
यिनीले बल प्रयोग गर्ने, यिनीसँग चाहिँ पुलिस सेना अथवा चाहिँ तपाईँको राज्य हुँदासम्म यिनले अलिकति बढी समय थुन्ने, होइन, जस्तो ओली बाँच्दासम्म यिनको सरकार रहेसम्म यिनले थुन्ने, त्यो छुट्टै कुरा हो। तर दुर्गा कसरी सकिन्छ? अपराध गरेको छ एउटाले, होइन, सारा यत्रो घटना घटेको छ चाहिँ एउटा नाममा, अनि दुर्गा सकिने कसरी? भनेपछि दुर्गालाई नियन्त्रण गर्न कोसिस गर्छन्। जस्तो हामीले एउटा बुझ्ने के हुन्छ भने उनीहरू कहिले काहीँ मार्ने हदसम्म पनि आउन सक्छन्। जस्तो अपराधीहरूको मानसिकता के हुन्छ भन्छ भने ऊ वैचारिक, राजनीतिक अथवा चाहिँ नैतिक रूपले लड्न सकेन भने ऊ व्यक्ति हत्यामै उत्रिन्छ, चाहे चाहिँ तपाईँको बन्दी बनाउने होस्, चाहे चाहिँ मार्ने होस्। जस्तो अन्तर्राष्ट्रिय घटनामा त्यो हामी देख्छौँ। जस्तो तपाईँले युक्रेन द्वन्द्वलाई लिएर मैले त्यस्तै धेरै घटना हेरेँ। जस्तो स्लोभाकियामा रबर्ट फिको प्रधानमन्त्री जितेपछि उनी रुस समर्थक, उनमाथि गोली हानियो।
हजुर हजुर
किन स्लोभाकियालाई अब रुसको पक्षबाट कसरी कटाउने, उनले उपाय देखेनन्, प्रचण्ड बहुमतसहित जिते। अब जनमतले भोट हालेर उनका मुद्दालाई समर्थन गरेर जिताएको छ। स्लोभाकियालाई रुसी कित्तामा उभिनबाट रोक्ने कसरी? रबर्ट फिको मार्ने, होइन, समय उनी बाँचे।
लामो समय अस्पताल भर्ना भए, झन्डै मरिसकेका थिए। उनले सर्बियाका राष्ट्रपतिको हत्याको योजना बनाए, तर रुसी सूचनाको आधारमा त्यो हत्याको योजना बनाएर जाने व्यक्ति पक्राउ पर्यो, उनी जोगिए।
हजुर हजुर।
अब जस्तो जर्जियामा हामीले देखिरहेछौँ त्यही कोसिस उनले गरिरहेछन्। र त्यो मात्रै होइन, उनले जस्तो त्यही चाहिँ रुसमा अलेक्जेन्डर दुगिनकी छोरी मारे, दुगिनलाई मार्न बनाएको योजना अब संयोगले दुगिन चाहिँ त्यो कारमा बसेन, उनकी छोरी दारिया दुगिना कारमा बस्ने बित्तिकै विस्फोट भयो, उनी मारिन्। जस्तो क्रोकस सिटी हलको चाहिँ रुसको पोहोरको होइन 200 भन्दा बढी मान्छे मारिए त्यहाँ आतङ्कवादी हमलामा।
हजुर हजुर।
यो खेल त सबै उनी खेलिरहेछन्। त्यस कारणले गर्दाखेरि अब त्यही खेल किन उनकै वंश, उनकै चरित्र, उनकै प्रवृत्ति भावनाले ओली, पुष्पकमल वा शेरबहादुरले खेल्ने खेल पनि त्यही हो। अन्तिममा अर्को बचाउ गर्ने त तरिका त छैन। जस्तो हामी सदाचारी हौँ भनेर त उनले बचाउ गर्न त सक्दैन, हामीले चाहिँ राम्रो शासन गरेका छौँ भनेर त चाहिँ उनको बचाउ त अब हुँदैन। त्यस कारणले बचाउ कसरी गर्ने त भन्दाखेरि विरोधीहरूको मुख थुन्ने, मार्ने, उनलाई जेल हाल्ने, तर्साउने, सकेसम्म चाहिँ मुख बन्द गरून्।
हजुर हजुर।
तर स्थिति के हो भन्छ भने यिनीहरूप्रतिको घृणाले उत्कर्षको बिन्दु भन्छौँ नि, त्यो पनि नाग्यो भन्छु मैले, उत्कर्षको बिन्दु पनि नाग्यो। त्यस कारणले यिनीहरूले जति चलाउँछन् त्यति विस्फोट हुन्छ। अब यिनले जति दबाउनु खोज्छन् त्यति नै विस्फोट हुन्छ, त्यही भइरहेछ। जस्तो रविलाई लगे कारवाही गरे, त्यो यिनका पछाडिको नियत त राम्रो होइन नि, होइन?
हजुर हजुर।
रवि सफा मान्छे होइनन्, तर यिनको नियत त राम्रो त होइन। रविले गरेको चाहिँ तपाईँको भ्रष्टाचारभन्दा 1000 गुणा लाख गुणा बढी अपराध त लुट त यिनले मचाएका छन्, होइन?
हजुर हजुर।
अब त्यस्तै गरेर चाहिँ अब दुर्गामाथि जो चाहिँ हमला गरेका छन् नि, यो यिनको बचाउ हो, अन्तिम बचाउको कोसिस हो। अब यो सफल हुने कुनै पनि सम्भावना बन्दैन, यो झनै बढ्छ। हामीले त्यो देखिरहेछौँ, सामाजिक सञ्जालमा सारा हामीले देखिरहेछौँ। जति ओलीहरू यो खेल खेल्दैछन् त्यति उनीहरू चाहिँ समाप्त हुँदैछन्। र उनी चाहिँ अब मलाई लाग्छ ओली 2-4 महिना तपाईँको सत्तामा चाहिँ रहे भनेपछि यिनी अब जीवनमा राजनीतिक रूपमा कहिले पनि उठ्न नसक्ने गरी ओलीको अन्त्य हुन्छ। अब त्योभन्दा चाहिँ तपाईँको राम्रो सुधार उनले आफ्नो पक्षमा कतिबाट गर्छन् मलाई त्यो विश्वास छैन। र यो दमनबाट चाहिँ रोकिँदैन, किन विस्फोट हो। अब सारा चिज पड्किसक्यो, मान्छे पड्किसकेको छ, कति मान्छे रोक्नुहुन्छ यहाँ? एउटा हो दुर्गा मात्रै हो र होइन, लाखौँ मान्छे, करोडौँ मान्छे ओलीलाई छिछेर दुदुर थुकिरहेको छ। कति मान्छे पक्रिन्छ, कति थुनिन्छ, अनि चाहिँ टिकटक प्रतिबन्ध लगाउने कि फेसबुक प्रतिबन्ध लगाउने कि युट्युबहरू बन्द गर्ने कि, यो चल्ने कुरा हो। त्यस कारणले यो केही पनि सम्भव छैन। अहिले त दुनियाँमा के छ भन्छ भने सूचनाका आफ्ना स्रोत छन्।
हजुर हजुर।
हिजो त यिनका मिडियाले दिएका सूचना हेरेर चल्नु पर्थ्यो, बाध्यता थियो, जस्तो हामीसँग आफ्नो स्रोत त थिएन। अहिले इन्टरनेट र सामाजिक सञ्जाल छन्, यिनले हालेको सूचनामा कोही भर पर्नु पर्दैन, कोही भरेको यिनको मिडिया त कसैले हेर्दै हेर्दैन। जस्तै अहिले चाहिँ संसारभरि पश्चिमी मिडियाहरू सारा बन्द भयो नि हेर्न मान्छेले सारा निजी स्रोतमा गयो नि त अहिले। जस्तो चाहिँ तपाईँको टेलिग्राममा गयो, अब अथवा चाहिँ ट्विटरमा गयो, अथवा चाहिँ तपाईँको टिकटकमा गयो, सूचना त धेरै ठाउँबाट आइरहेछ। त्यस कारणले यसलाई रोक्न सक्ने अब चाहिँ सम्भावना छैन, रोकिन सक्ने स्थितिमा पनि यो अवस्था छैन। बरु मलाई के लाग्छ भन्छ भने एउटा निर्णायक टक्राउ सुरु भयो। अब यी लुटेराहरू, यो भाडाका अपराधीहरू, देशद्रोहीहरू र नेपालीका बिचमा निर्णायक चाहिँ लडाइँको चाहिँ सुरुवात भयो।
हजुर हजुर।
यो प्रारम्भ हो भन्छु मैले, जो बाँकी युद्ध सुरुवात छ नि सामाजिक सञ्जालमा, र उनले जो दमनको कोसिस गरिरहेछन्, यो टक्राउको उत्कर्षको एउटा चरण सुरु भइसकेको छ। अब यसले केही समयपछि तपाईँको एउटा टुङ्गोमा पुर्याउँछ, त्यसको भन्दा अर्को निकास मैले देख्दैन। त्यो टुङ्गो भनेको यिनको सर्वनाशै हो। यिनी चाहिँ काहीँ स्थिर हुने हिसाबले, यिनी जोगिने हिसाबले यो टुङ्गो लाग्छ भन्ने मैले कुनै पनि आधार देख्दैन। त्यस्ता केही पनि कारण चाहिँ तपाईँको छैनन्।
पार्टीहरूप्रति जनताको दृष्टिकोण त्यति राम्रो पाइँदैन, विरुद्धमा नै उभिएको देखिन्छ। अब दुर्गाप्रसाई, रवि लामिछानेको एक खालको जनमत छ, उनीहरूलाई समाउँदाखेरि त ओली प्रधानमन्त्री छन् अहिले, ओलीले नै समाएको भन्ने हिसाबले बुझ्छन् नि। ओलीले नै समाएको हो कि यसका पछाडि अरू फ्याक्टरहरू पनि जोडिएका हुन्छन्?
होइन, ओली जस्तो ओलीले समाएको होइन, जस्तो यहाँको घटनाहरूलाई हामीले हेर्ने के हो भन्छ भने यिनले जे गर्छन् नि त्यो यिनले गर्ने होइन क्या। मैले बारम्बार भन्छु नि, यिनको हालत जो देखिरहेको छु नि अहिले, मैले भने नि ओलीलाई चिन परस्त यहाँको मान्छेले पनि त्यही बुझेको थियो होइन, अहिले त देख्यो। अब चिनको विरुद्धमा ओली कति दृढ छ चीनसँग कुनै पनि सम्झौता नगर्ने, लगानी गर्नै नदिने, रुसका 2 वर्षदेखि प्रस्ताव रोकिरहेछन्। किन चीनका गर्नुहुन्छ? चीन मात्रै होइन, यहाँ रुसकै प्रस्ताव रोकिरहेछन् यिनीहरूले। त्यो रोक्ने त ओली पनि छन्। त्यसकारणले गर्दाखेरि ओली जे हुन् त्यो सबै स्थिति बाहिर देखिएको मात्रै हो अहिले सर्वाङ्ग। अब यिनले चाहिँ आफूले गर्ने होइन। जस्तो रविको केस पनि मैले बारम्बार भनेको त्यो अहिले अब आइरहेछ। यो मैले 3 वर्षदेखि 2 वर्षदेखि भन्न थालेको कुरा हो।
हजुर हजुर।
रवि निर्दोष होइन, फेरि मैले त्यो भन्न खोजे होइन, तर यिनको अगाडि रविको जो कुरो उठाइरहेछन्, जो कारवाही भने त्यो कारवाही गर्न लायक विषय पनि होइन। मात्रा हेर्दाखेरि, यिनको अपराध हेर्दाखेरि, यिनको लुट हेर्दाखेरि, यिनको खरबौँको लुट हेर्दाखेरि होइन, त्यो चाहिँ कुनै चर्चा गर्न लायक चाहिँ घटना होइन। गरेको हो भने पनि चर्चा गर्न लायक घटना होइन। तर यत्रो विषय किन बनाए? जस्तो त्यही ओली हो रविलाई सबैभन्दा बढी संरक्षण दिने। अघिल्लो पटक रविको यो जस्तो सहकारीको छानबिन गर्ने मुद्दै होइन, समिति बनाउनु पर्ने मुद्दै होइन भनी समेत सफाई दिएर उनको पक्षमा त्यो सबै रोक्ने पनि यिनै हुन् ओली। अहिले चाहिँ गिरफ्तार गर्ने पनि यिनै छन् होइन। अब कसरी बुझ्ने यसलाई? यसलाई कसरी बुझ्ने भन्छ भने मैले 2 वर्षदेखि भन्दै आएको एउटा कुरा हो जो अहिले चाहिँ बल्ल त्यो घन्टी पार्टीभित्र बल्ल यो कुरो अब उठ्यो, अब भन्न थाले, खुलेआम चाहिँ मिडियामा सुनिरहेको छु। अब मास बटुल्न एउटा जस्तो युक्रेनी मोडेलमा अमेरिकनहरूले एउटा नयाँ पार्टी बनाउने सोच पहिलेदेखि बनाउन्, त्यसको निम्ति यिनीलाई तोडफोड, मिलाउने, जुटाउने, टुटाउने, फुटाउने धेरै खेल खेले यहाँ, यिनले सकेनन्। जेलेन्स्की मोडेलको आँखा चिम्लिएर उनको आदेशको कार्यान्वयन गरिदिने त्यो मोडेलको एउटा शक्ति यिनले खोजेका हुन्। त्यो यहाँभित्रको समीकरणबाट चाहिँ तपाईँको निकाल्न उनले नसकेको हो। त्यसपछि उनीहरू नयाँ शक्ति निर्माणको एउटा विकल्पतिर गए, त्यसको निम्ति रविलाई उनले प्रयोग गरे। प्रयोग मात्रै हो फेरि त्यो भिड बटुल्न र चुनावमा सिट हासिल गरेर एउटा पार्टीको स्वरूप खडा गर्नुको निम्ति रविलाई प्रयोग गरे।
हजुर हजुर।
तर उनको छनौट उनको टिमभित्रको मान्छे रवि थिएन, प्रयोग मात्रै भएको हो। जस्तो तपाईँको दुईवटा कुराबाट बुझ्नुहुन्छ। एउटा कुरा के देखिन्छ भने त्यो रवि, अब हुन त रविको बुद्धि, उसको चाहिँ तपाईँको उनको त्यो अहङ्कार, घमण्ड धेरै चिज थियो उनमा। उनले जो पहिले पार्टी बनाए नि, सुरुमा पार्टीको नाममा जो केन्द्रीय समितिको लिस्ट आएको थियो त्यो नेपालमा चिनिने एकजना पनि मान्छे छैन। सुरुको लिस्टमा एकजना पनि छैन।
हजुर हजुर।
पश्चिमाले के गर्यो भन्छ भने सबै युरोप र अमेरिकामा जागिर खाइरहेका, बसिरहेका वा त्यहाँबाट चाहिँ लिडरसिपको नाममा चाहिँ उनले ट्रेनिङ दिएर पुरस्कृत गरेर यहाँ पठाएका, यहाँ जागिर खाएका मान्छेहरूको लिस्ट छ। राजनीतिक वृत्तिको मान्छेको लिस्टै छैन। त्यो केन्द्रीय समिति घोषणा गरे सब एनजिओ आइएनजिओमा चाहिँ तपाईँको छातामुनि काम गरेका मान्छेहरू थिए। अब तिनी मान्छे मेरा होइनन्, यिनी कसैले पठाएका मान्छे हुन् भने त्यो रविले बुझ्नुपर्ने। तर उनको जो धङधङ्गी थियो नि, घमण्डको अहङ्कार थियो नि, त्यसले बुझ्न दिएन। म जे पनि गर्न सक्छु भन्ने थियो, सायद मलाई प्रयोग गरिरहेछन्, भोलि म शिकार बनाइन्छु भन्ने पनि उनलाई अन्दाज भएन। उनको त्यो अराजनीतिक पृष्ठभूमि र त्यो घमण्डी जो चरित्र हो नि, त्यसले बुझ्न दिएन भन्छ भने त्यसले पर्दा लगाइदियो। अनि त्यसपछि अब दोस्रो कहाँबाट बुझिन्छ, उनको त्यो टिमको स्वरूपबाट दोस्रो कहाँबाट बुझिन्छ भन्छ भने उनीसँग पार्टी दर्ता गर्ने बेला नेपाली नागरिकता थिएन, जो आफै पनि पछि स्वीकारे, पछि लिनु पर्यो। जब लिनु पर्यो भने उनले पहिले लिनु पर्थ्यो। उनले पार्टी दर्ता गर्ने बेला निर्वाचन आयोगमा मुद्दा परेको छ, यसको नेपाली नागरिकतै छैन, यो पार्टी दर्ता गर्न दिन हुन्न भनेर निर्वाचन आयोग चाल गरेन, त्यो मुद्दालाई थाती राखिदियो। किन त्यहाँ पनि निर्देशन पुग्यो, ए कारबाही अगाडि नबढाउनु है, चुनावसम्म कारबाही अगाडि नबढाउनु बनाउँदैछौ भने निर्वाचन आयुक्तका हाकिमहरूको मालिकहरूको चाहिँ निर्देशन आयो। निर्वाचन आयोगले त्यो फाइल चाहिँ पुलिसमा पठाइदियो। पुलिसले घर्रामा, त्यहाँ पनि आदेश गएको छ, पुलिसले घर्रामा हालिदियो। उनी चुनाव लडे, सांसद भए, ठुलो पार्टी भयो, मन्त्री भए। मन्त्री भइसकेपछि त्यो नागरिकताको केसमा फैसला भयो। हेर्नुहोस् है, मन्त्री भएपछि उनको नागरिकता छैन अरे। अब त्यसपछि अनि त्यसपछि उनको मन्त्रीबाट जागिरको खेल त्यहाँबाट सुरु भयो। अब एउटा पार्टीको आकार स्वरूप लियो, त्यसपछि त्यसलाई कसरी किनार लाउने त अब? किनभने त्यो आकार माथिबाट एउटा बोझ त उनको अर्को छ, उनले त्यहाँ चाहिँ थपना गर्ने बोझ त अर्को छ।
हजुर हजुर।
अनि त्यही चुनावको बेला स्वर्णिम जस्ता मान्छेहरू पठाइदिए। स्वर्णिम मात्र होइन, त्यो गगनको टिमभित्र मनिष झा लगायत धेरै मान्छेहरू गए, जो खाँटी काङ्ग्रेस, अमेरिकी ब्लकका काङ्ग्रेसहरू हुन् होइन, उनीहरू गए। उनीहरूको हाली मुहाली भयो। साँच्चै भन्छ भने त्यो घन्टी पार्टी भनेको अहिले उनकै हातको जिम्मा हो। अनि अलि पछि आउनुहोस् तपाईँको के अरे स्वर्णिमलाई उपसभापति बनाए, जस्तो सहकारी केसभन्दा अगाडिको घटना भन्छु मैले, स्वर्णिम वाग्लेलाई उपसभापति बनाए। त्यो किन भन्छ भने अब रवि किनारा लागेपछि सभापतिको आसनमा बनाइन, रोल क्रममा त मान्छे त तयार पार्नु पर्यो, उनले स्वर्णिमलाई राखे। यसपछि हो सहकारीको घटना। मेरो भनाइ के हो भन्छ भने यो सहकारीको यो घटना पहिले नै किन उठेन त? सहकारीका यिनी घटना त आजतिर त होइनन् नि, किन स्टेप बाई स्टेप यिनी उठाइएका छन्? जस्तो नागरिकता चुनाव जितेर मन्त्री भएपछि नागरिकताको फैसला किन भयो हैन? अनि स्वर्णिमलाई उपसभापति बनाइसकेपछि चाहिँ सहकारीको चाहिँ केस अगाडि किन बढ्यो हैन? त्यो मात्र होइन, अर्को पासपोर्टको अदालतले बाँकी राखेको छ, त्यहाँ आदेश गएको छैन, त्यहाँ पेन्डिङमा राख भनेको छ। अमेरिकनहरूले त्यहाँ पेन्डिङमा राख भन्ने भनेको छ। अब अमेरिकनले यहाँबाट दूतावासबाट फोन गयो भने त्यो न्यायाधीशले फैसला गर्ने हो। त यिनी घटनाले के भन्छन्? ओलीले आफै पक्रिया भन्छन् यिनी घटनाले? ओलीले आफै गिरफ्तार गरे त होइन, गर्ने भए त पहिलो कुरो रविको समर्थनै गर्दैन थियो, नागरिकता नभए मान्छे सुरुमा बचाउने ओली। दोस्रो कुरो सहकारीको, जस्तो त्यो सहकारीभित्र त सबै एमाले काङ्ग्रेस छन्, अरबौँ लुट्ने त रविसँग मतियार बनेर अरबौँ लुट्ने त काङ्ग्रेस एमालेकै मान्छे छन्, यत्रो नाम बाहिर आएको छ होइन।
हजुर हजुर,
त्यही ओलीको लगानी छ धेरै चाहिँ उसमा सहकारीमा लगानी होला, ओलीका आसेपासे धुपौरीहरूको लगानी होला, देश लुट्ने यिनै हुन्। अनि यिनलाई सहकारीमा रविले यसो यसो गरिरहेको छ अहिले जे भन्छन् नि त्यो यिनलाई थाहा थिएन, सबै थाहा थियो। त उनलाई आदेश आउनुपर्छ होइन, कुन बेला के काम गर्ने उनलाई आदेश आउनुपर्छ। र रविको परिणाम के हो भन्छ भने रविलाई दण्डित गरेर अब पार्टी सदस्यता लिन नपाउने, राजनीति गर्न नपाउने गराउँछन्। त्यसपछि यो केस टुङ्गिन्छ होइन। उनले ठुलै नोक्सानी बेहोर्नुपर्छ, त्यतातिर जान्छ, मलाई त्यस्तो अहिले पनि लाग्दैन जस्तो
जेलै जानुपर्ने त्यस्तो विषय चाहिँ अलिक कमै हुन्छ।
होइन, भए पनि एकदम मामुली। मुख्य कुरो चाहिँ उनलाई घन्टीबाट निकालिदिने हो क्या,
हजुर हजुर, उनको राजनीतिक यात्रामा विश्राम लगाइदिने, पूर्ण विराम लगाइदिने।
पूर्णविराम लगाइदिने, स्वर्णिम वाग्लेलाई सभापति बनाउने खेल यति हो। त्यसको निम्ति चरणबद्ध बहाना त चाहियो नि, वारवाटी चाहिँ एकैचोटि फैसला गर्दाखेरि त शङ्कास्पद हुन्छ।
हजुर हजुर
अनि स्टेप बाई स्टेप, ल यो पत्ता लाग्यो, ल यो पत्ता लाग्यो, जस्तो आज रविको सुनिरहेको छौँ नि, हिजो एउटा सहकारी, पछि अर्को सहकारी, अनि चाहिँ अर्को पनि चेक, यहाँ पनि छ त्यहाँ पनि छ, बिस्तारै नाटक गरिरहेछन्, यहाँ केही थाहा नभए जस्तो नाटक गरिरहेछन्।
हजुर हजुर,
त्यो यो त यो स्वाभाविक हो भन्ने देखाउनुको निम्ति विदेशीले यस्तो गराउँछ। बस योभन्दा बढी के हुन्छ नि, ओलीको व्यक्तिगत रूपमा कुनै दोष छैन, उनले पक्रिया पनि होइन, उनको कुनै रिसिभी पनि छैन होइन, उनलाई गर्न लगाइयो, उनी बाध्य छन्। किन भन्छ भने उनले जसको खाएको हो त्यसको काम गर्नु पर्यो
उनी बाध्य छन्, उनी अहिले प्रधानमन्त्री छन्, त्यसकारणले बाहिरबाट हेर्दाखेरि चाहिँ केपी ओलीले पक्राउ गरे।
हो। त्यसबाट एउटा ओलीको के उदाङ्गो बनाइदियो भन्छ भने, जस्तो मैले भने नि हिजो रविको बचाउ गर्ने प्रचण्डको कति लडे, त्यो रविको बचाउमा कति लडे होइन।
हजुर हजुर
अहिले यिनले पक्राउ गरेर यो काम गरिसकेपछि ओलीलाई कहाँ देखाइदियो देख्यो, ओली के हो त भनी पनि त देखायो उनले होइन। ओली के हो त, को हो ओली? हिजो बचाउ गर्दाखेरि जो गरेको थियो त्यो पनि हाम्रै आदेशमा हो, गिरफ्तार पनि हाम्रै आदेशमा हो, अब कारवाही भयो भने पनि हाम्रै आदेशमा हुन्छ, त्यो पनि देखाइदियो। ओलीसँग केही छैन भने पनि यहाँ पुष्टि भयो। बस त्यो खेलको निम्ति यिनले प्रयोग गरे हुन्। यिनको चाहिँ दिमागबाट एक कौडीको काम हुँदैन, कसैको पनि एक कौडीको काम हुँदैन। जस्तो पुष्पकमलको देख्नु भएन, ओलीको विरुद्धमा त्यो इन्डियनहरूले कसरी बकाए, किन 10 वर्ष भात खुवाएको छ होइन, बन्दुक दिएर नेपालीहरूको हत्या गराएको छ होइन।
हजुर हजुर
अब अनि त्यसपछि उनले के गरे भन्छ भने, ल इन्डियासँगको चाहिँ तपाईँको हाम्रो विशेष सम्बन्ध चाहिँ ओलीले बिगारिदियो, चीन भ्रमण गरेर इन्डियनहरू त्यहाँ बोल्न लगाइदिए।
हजुर हजुर
किन प्रचण्डलाई कसरी एक्सपोज गरे? चीनको विरोध गर्नु के अरे चाहिँ चीन पहिलोपटक चीनको भ्रमण गर्नु भनेको इन्डियासँगको सम्बन्ध बिगार्नु हो, त्यो त बोल्न लगाए। त्यसले उसलाई पनि के गरिदियो भन्छ भने, हुन्छ नि त केही मान्छेहरू जस्तो उनकै पङ्क्ति पनि भर हुन्छ नि, कम्युनिस्टको खोल छ, चीनसँग राम्रै सम्बन्ध छ कि भन्ने पनि मान्छेलाई भ्रम त हुन्छ नि, त्यो पनि सिधाइदिए इन्डियनहरूले।
हजुर
यो हाम्रो बोका हो भने त साबित गरे नि। पहिलोपटक चीनको भ्रमण गर्नु, पहिलोपटक चीनको भ्रमण गरेर चाहिँ इन्डियासँगको सम्बन्ध बिग्रन्छ, कुन स्तरको बोको हो त्यो, कति घिनलाग्दो बोको हो त्यो। त यसरी यिनीहरूले उजागर गर्छन् आफूले पालेका मान्छे, किन लगानीकै कोणबाट गर्नुहुन्छ भने लगानी त सबै उनको हो नि त। यिनी सडक छाप मान्छेहरू, औकात र हैसियत नभएका मान्छेहरू, अब यिनलाई यहाँसम्म ल्याइदिने त त्यही विदेशी हो फेरि आफ्नो काम गराउन। अनि त्यस बाबत उनले काम गराउँछ कि गराउँदैन?
त्यसकारण यिनी कसरी सुरक्षित हुने? यिनले यिनलाई जतिखेर जे बनाउनु खोजे त्यही बनाइन्छन्। आज गधा बनाइदिन्छन्, भोलि कुकुर पनि बनाइदिन्छन्, पछि चाहिँ तपाईँको बोका पनि बनाइदिन्छन्। सबै उनको हात कुकुर हो। यिनको दिमागबाट केही पनि निर्णय हुँदैन। यो ठुलो भ्रम छ यहाँ नेपालमा। यिनले आफ्नो दिमागले काम गर्छन् भन्ने कुरो ठुलो भ्रम छ। यो सबैले छोड्नुपर्छ भन्ने चाहिँ लाग्छ।
खालि गिजोल्ने मात्र पाटो हो यो।
गिजोल्ने बाटो हो, बस यिनलाई प्रयोग गर्ने गिजोल्ने
अब प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको विषयमा चाहिँ बीआरआई परियोजना अघि नबढ्ने करिब निश्चित नै भइसकेको छ। चीनबाट ऋण नलिने, अनुदान मात्र लिने भनेर कङ्ग्रेसले भनिसकेको छ र प्रधानमन्त्री पनि त्यही लाइनमा हुनुहुन्छ भनेर कङ्ग्रेसले भनिसकेको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणपछिको नेपालको राजनीतिक अवस्था, त्यसको चरणको विषयमा केही अनुमान गर्न सकिन्छ? त्यसपछि कसरी अगाडि बढ्छ?
होइन। यस्तो हो, जस्तो बीआरआई अब चीनको विरुद्धमा यिनी जसरी प्रयोग गरिरहेको छन् नि, म एउटा उदाहरण दिउँ। यिनको यो कति, यिनको त मजबुरी भयो, मैले अघि नै भने त्यो पाटोलाई छोडिदियो। यिनको मजबुरी, उनले त के अरे त्यो विदेशीले दिसा पिसाब गरेर ल यो खा भनेपछि यिनले खानुपर्छ, यिनको नियति त्यो हो, हामीले बुझ्ने होइन, त्यो नाइनास्ती गर्न सक्ने स्थिति यिनको छैन, यिनको त्यो कुरा भयो। अब बाँकी जो अमेरिकन अथवा इन्डियन पनि छ, बीआरआई भन्दा इन्डियन छ, मैले एउटा उदाहरण दिउँ, यो कति हास्यास्पद छ। अब यिनीहरू कसरी चाहिँ तपाईँको एउटा सर्वनाश र एउटा पतनको सङ्घारमा यिनीहरू धकेले आज भन्ने कुरा म एउटा उदाहरण दिन्छु। ल्याटिन अमेरिका यो संयुक्त राज्य अमेरिकाको आँगन हो। यिनीहरूले मुनरो डक्ट्रिनको प्रभाव क्षेत्रभित्रको हाम्रो क्षेत्र हो भन्थे, अहिले पनि भन्छन्, नभए पनि त्यो भन्छन् होइन। 1835देखि अमेरिकनहरूले युरोपियनहरूको कब्जाबाट खोसेर ल्याटिन अमेरिकालाई जोत्दै आए, उपनिवेश बनाए। र अब त्यो त अहिले छैन, ल्याटिन अमेरिका बाहिर निस्किसकेको छ। अस्ति भर्खरै पेरु, ल्याटिन अमेरिकाको पेरुमा सी जिनपिङ गए, एउटा चाहिँ ठुलो सामुद्रिक बन्दरगाहको उद्घाटन भयो, चाणक्यदेखि साङ्घाईसम्म भन्ने एउटा नारा।
हजुर हजुर
र त्यसले ल्याटिन त्यो सबैभन्दा ठुलो विशाल बन्दरगाह हो, अहिले ल्याटिन अमेरिकाको सबभन्दा ठुलो विशाल बन्दरगाह हो। लगभग 4 अरब डलरमा चीनले बनाएको बन्दरगाह हो। त्यसको उद्घाटनको काम सुरु भयो। त्यसलाई अमेरिकाले रोक्न सकेन, बिचमा बिथोल्यो केही समय। 2019मा बन्न सुरु भएको, 1-2 वर्ष गिजोल्यो, मान्छे भट्काउन खोज्यो, चिनिया ऋणको पासोको कथा सुनायो, जस्तो बिआरआई ऋण लिन हुन् भन्छ नि, यस्तै कथा सुनाउनु पठायो, केही सिप लागेन, केही सिप लागेन, त्यो उद्घाटन सुरु भयो। अहिले पश्चिमिया मिडियाहरूले भनेको छ ल्याटिन अमेरिकामा चाहिँ संयुक्त राज्य अमेरिकाको अस्तित्व समाप्त भयो, अब विधिवत रूपमै समाप्त भयो। किन भन्छ भने चीन पहिलो पटक साङ्घाईबाट अथवा चीनबाट सिधै ल्याटिन अमेरिका जाने सामुद्रिक रुट उसले चाहिँ तयार पार्यो होइन। अहिले दुनियाँभरि घुमेर ल्याटिन अमेरिका जानु पर्थ्यो, उसको आफ्नो सिधा चाहिँ पोर्ट बन्यो होइन, उसले बनाएको बन्दरगाह बन्यो। माने आफ्नो आँगनमा रहेको चाहिँ तपाईँको देशमा त अमेरिकाले रोक्न सक्दैन उसको मुखमा भएको, अनि नेपालमा चाहिँ चीनलाई रोक्छ अमेरिकाले? कति दिन रोक्ने? जस्तो 1-1.5 वर्ष त्यहाँ पनि अल्पल्यायो भने नि मैले आफ्नै चाहिँ आँगनमा पेरुमा चाहिँ तपाईँको 1-1.5 वर्षभन्दा बढी अल्मल्याउन सकेन, यिनले यहाँ कति दिन रोक्ने?
हजुर हजुर
रुसका प्रस्ताव कति दिन रोक्ने? चीनको बीआरआई कति दिन रोक्ने? अनि चाहिँ ऋण लिने भनेको हाम्रो मालिकसँग मात्रै हो, विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एडिपी, अमेरिका, इन्डिया, युरोपसँग मात्रै हो भनी यो घृणित न्यारेटिभले कति दिन काम चलाउने? यो सबै हास्यास्पद सपना हो, यो सपना हो होइन, दिउँसो यिनले देखिरहेको सपना हो। किन भन्छ भने मैले भने नि ल्याटिन अमेरिका सारा आर्थिक कोणबाट हेऱ्यो भने सबै चीनको कब्जामा गइसक्यो। अफ्रिका लग्यो लग्यो भने यिनले कराउन थालेको चाहिँ 5-7 वर्षै भइसक्यो होइन।
हजुर हजुर
अफ्रिकामा 50% वैदेशिक लगानी चाहिँ चीनको मात्रै छ, 100मा 50 त चीनको मात्रै छ। ल्याटिन अमेरिका त्यही स्थितिमा गयो। अनि चाहिँ उही आफैसँग सिमाना जोडिएको देश, अब यिनले यो कति दिन रोक्ने, यो एउटा हास्यास्पद कल्पना हो। यसले मलाई के लाग्छ भन्छ भने जस्तो अहिले ओलीको भ्रमणपछि यिनले प्रतिक्रिया एउटा शैलीमा देलान्, चिनियाहरूले देलान्, र यसलाई ठुलो विषय यहाँ मान्दैनन्। मैले त्यस्तो बुझ्दैन चिनियाहरूको, किन इन्डियाको दबदबालाई त कुनै महत्त्वै दिन्नन्।
हजुर हजुर
किन भन्छ भने नेपालमा त्यो प्रभाव राखेर पकड राखेर इन्डियाले चिनलाई गर्न सक्ने कुरो केही पनि छैन होइन, उनलाई त्यो विश्वासै छैन। चिनियाहरूले रोक्ने भनेको अमेरिकन हो होइन, त्यो तिब्बत मुद्दामा खेल्न सक्ने भए हुनाले उनले रोक्ने भनेको अमेरिकन र युरोपियनलाई हो, विशेष गरेर अमेरिकनहरूलाई। र अहिलेको विश्वको भूराजनीतिले के भन्छ भने नेपालभित्र अमेरिकाको प्रभुत्व स्थापित हुने गरी इन्डिया पनि आउँदैन। दुईटा कारणले आउँदैन। एउटा चाहिँ विश्वको ध्रुवीकरण अहिले रुससँगको सम्बन्धको कारणले आउँदैन, त्यो चिनलाई चिराउन इन्डिया सक्दै सक्दैन अहिले अमेरिकनसँग लागेर खुला रूपमा।
हजुर हजुर।
दोस्रो चाहिँ इन्डियाको घाँटी त्यही अमेरिकाले पक्रिरहेको छ। जस्तो चाहिँ मणिपुरको चाहिँ मुख्यमन्त्री 2 महिना अगाडि सेप्टेम्बरमा अमेरिकामा गएर एउटा भाषण गर्यो मुख्यमन्त्रीले कि हाम्रो जो समुदाय छ, जो भनेको यो कुकी मिजो लगायतका 4-5 छरी समुदायहरू छन्, तिनलाई संयुक्त रूपमा जो एउटै चाहिँ वंश हो भन्छन्। अब यिनको अलग प्रशासन, एउटा केन्द्रीकृत प्रशासन हुनुपर्छ, यसको मतलब हो अलग राज्य हुनुपर्छ। त्यो इसाई बहुल इलाका हो त्यो हाम्रो।
हजुर हजुर।
अरू भन्नु उनीहरू चाहिँ मणिपुरको के अरे मिजोरमको मुख्यमन्त्री हाका हाकी एउटा इसाई राज्य हाम्रो बन्छ, हामी बनाउँछौँ भनेर घोषणा गर्दै हिँडेको छ, गराइरहेछ अमेरिकाले, अमेरिकामै लगेर भाषण गराइरहेछ। अनि इन्डियालाई त्यो थाहा छैन होइन। बङ्गलादेशमा त्यत्रो हाहाकार छ। ऊ अहिले 1971 पछि पहिलोपटक पाकिस्तान र बङ्गलादेशको जो विभाजन गरायो इन्डियाले, त्यो घटनापछि पहिलोपटक 30 वर्ष उता, 29 वर्ष उता, यतातिर 24 वर्ष कति भयो यो बिचमा पहिलोपटक पाकिस्तानको मालवाहक चाहिँ पानी जहाज बङ्गलादेश पुगेको छ र ठ्याक्कै बङ्गलादेश र पाकिस्तान एक ठाउँमा आइपुगेका छन् अहिले, ठ्याक्कै एक ठाउँमा। र यस्तोसम्म घटना घटिरहेछ बङ्गलादेशमा कि जिन्नाको चाहिँ जन्म जयन्ती मनाए बङ्गलादेशमा, जो मोहम्मद अली जिन्ना जसले पाकिस्तान विभाजन गरेको थियो, उनको जन्म जयन्ती जबकि बङ्गलादेशमा उनलाई थुकिन्थ्यो इन्डियाको प्रभाव हुँदासम्म, उनको जन्म जयन्ती मनाइयो। यसको सन्देश के हो? त्यस्तै पर्यो भने पाकिस्तान र बङ्गलादेश एउटै देश हुन सक्छन्, कुरो त्यहाँ छ।
ए हजुर हजुर।
त्यो जिन्नाको जन्म जयन्ती मनाउनुको कारण त्यो सङ्केत त्यहाँ गइरहेछ भने इन्डिया यस्तो चाहिँ तपाईँको सङ्कटमा अमेरिकाले पारिरहेछ, त्यही अमेरिकाले गराइरहेछ। अनि नेपालमा चाहिँ तपाईँको अमेरिका पसेको इन्डियाले कुनै पनि हातमा चाहिन्न, किन इन्डिया आफै सिद्धिनु हो, चारैतिरबाट घेराबन्दी परिरहेछ। अब पूर्वबाट बङ्गलादेशले घेर्यो, पश्चिमबाट पाकिस्तानले घेर्यो, श्रीलङ्का चाहिँ तपाईँको दुश्मन राष्ट्रपति जितेको छ, मालदिप्सको कथा हामीले चाहिँ पढ्दै आएका छौँ। अब नि नेपालमा अमेरिकन सेना आएर बसेपछि इन्डिया बाँकी रहन्छ। त्यस कारणले यस्तो अवस्थामा अमेरिकनहरू यहाँ सफल हुने कसरी हो भने के, त्यस कारण मैले पनि यिनको विनाश मात्रै हो। जो अमेरिकन रणनीतिमा चाहिँ बिआरआई पेरुले बिआरआई परियोजना अन्तर्गत त्यत्रो विशाल चाहिँ पोर्ट चाहिँ तपाईँको सञ्चालन गर्यो होइन। सारा दुनियाँ चाहिँ बिआरआईसँगको सम्बन्धले आफ्नो भविष्य उज्यालो भइरहेको देखिरहेका छन् र त्यही आँकडा निकालेको छ पेरुले।
हजुर हजुर।
त्यही पोर्टभित्र 10,000 मानिसले रोजगारी, पेरुभियनहरूले 10,000ले रोजगारी र लागत खर्च जो पेरुको व्यापारमा हुन्छ नि त्यसमा 20% कटौती, लागत खर्चमा कटौती र झन्नै चाहिँ तपाईँको त्यो त्यसको वरिपरि जोडिएर त्यसको सहायक हुन्छ नि रोजगारी, त्यो प्रत्यक्ष रोजगारी बाहेक सहायक त्यो चाहिँ माल सामान आओ जाओदेखि लिएर उत्पादन सारा चिजहरू हुन्छ त्यहाँ, त्यससँग जोडिएको चाहिँ अरू चाहिँ तपाईँको 20 लाख, झन्डै 20 लाख जनसङ्ख्यालाई रोजगारी पेरुभित्र, त्यो ग्यारेन्टी भएको छ अहिले होइन। उनीहरू त्यसरी गएका छन्। यिनी दलाल, यिनी पकेट मारा, यिनी चाहिँ तपाईँको लाइन चौर र चाहिँ त्यो महाराजगञ्जबाट चाहिँ हातमा चाहिँ जेब खर्च चाहिँ थाप्ने मान्छे, यिनले बिआरआईको कथा सुनाएर ओलीले रोकेर यो केही पनि रोकिने चिज होइन। चिनले यो चाहिँ रसुवाको चाहिँ जो नाका छ नि, केरुङ नाका, यसलाई बिआरआईको स्थलमार्गको सातौँ गेट भन्ने घोषणा गरिसकेका छ। यो सातौँ गेट नै हुन्छ, सातौँ गेट नै हुन्छ र दक्षिण एसिया छिर्ने गेट भन्ने जो घोषणा गरेको छ त्यसलाई रोक्ने ताकत न अमेरिकनसँग छ न इन्डियनसँग छ। यो 1-2 वर्षको ढिलो चाँडोको कुरा मात्रै हो। अब यो बिआरआईलाई रोक्ने यिनी सपना भनेका मृगमरीचिका हुन्, मृगमरीचिका अमेरिकनहरूको निम्ति मृगमरीचिका।
हजुर हजुर।
यिनी बिचरा भाडाका चाहिँ तपाईँको बबुराहरू त एउटा टेक्स्ट उसले लेखेर दिन्छ, यो भन्, यो वाचन गर भन्छ, त्यो वाचन गर्ने हो, अरू केही थाहा छैन यिनलाई, थाहा पनि छैन भोलि के हुन्छ त्यो अन्दाज पनि छैन, अनुमान पनि छैन, मलाई लाग्छ त्यो आवश्यक पनि छैन। यिनी चारोमा बाँच्ने मान्छेहरू भोलि के हुन्छ के सोच्नु पर्यो यिनीहरूले, त्यो त आफ्नो खुट्टा र आफ्नो दिमागमा चल्ने मान्छेले पनि त भोलिको कुरो सोच्ने हो। त्यस कारणले यिनका यिनी हास्यास्पद सपना मात्रै हुन्। यसले चाहिँ चिनिया त्यो त्यति कन्सेप्टलाई चाहिँ कुनै असर पार्छ, दीर्घकालीन रूपमा कुनै असर पार्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन।
बिआरआईको विषयमा कङ्ग्रेस र एमालेको विपक्षी जस्तो भूमिका देखिन्छ नि। कङ्ग्रेसले चाहिँ बीआरआई रोकेको जस्तो एमाले चाहिँ हामी बीआरआईको पक्षमा छौँ, बीआरआई अगाडि बढाउँछौँ भन्ने खालको जो भूमिका देखिन्छ। अब एमाले पनि त केपी शर्मा ओली पनि त अमेरिकी पङ्क्तिको मान्छे नै देखिन्छ हामीले घटनाक्रमलाई केलाएर हेर्दा। यसमा चाहिँ दोहोरो खालको भूमिका हो, नाटक हो अथवा कसरी हेर्ने यो विषय?
होइन, त्यो एमाले नेतृत्वको दोहोरो भूमिका हो, त्यो चाल हो त्यो, होइन।
हजुर हजुर हजुर।
उनीहरू बीआरआई पक्षमा पनि होइन। तपाईँ कहाँ हेर्नुहोस् एउटा भन्छ भने जस्तो ओलीको सल्लाहकार टिम हेर्नुहोस् पहिले, हामीले उनको त्यो संरचना हेर्नुपर्छ क्या। ओलीको मुख्य सल्लाहकार विष्णु के अरे चाहिँ रिमाल, विष्णु रिमाल, उनी को हुन् भन्छ भने यो जी फन्ड भन्ने छ नि एमालेको ट्रेड युनियन, अमेरिकाबाट तलब खाने सम्झौता गरेर अहिले पनि जी फन्डलाई पाल्ने अमेरिका हो।
विष्णु रिमाल। हजुर हजुर।
अमेरिकाको एउटा राज्यबाट वार्षिक पैसा आउँछ, त्यो पैसाले यिनले तलब खाने हो, होइन। जी फन्ड अमेरिकाको हो। अब त्यो सम्झौता गर्ने विष्णु रिमाल उनको मुख्य सल्लाहकार। राजन भट्टराई रको चाहिँ पेसेवर एजेन्ट भन्ने कुख्यात व्यक्ति, होइन, सबैलाई थाहा छ, दुनियाँलाई थाहा छ। अर्को चाहिँ उनी चाहिँ परराष्ट्र सल्लाहकार, अनि चाहिँ आर्थिक सल्लाहकार युवराज खतिवडा, होइन, एमसिसीको गुन्डा मतियार, होइन, कस्तो घिनलाग्दो गुन्डा भन्छ भने त्यो पश्चिमाहरूको कस्तो गुन्डा भन्छ भने 2017मा काङ्ग्रेसले सम्झौतामा नराखेका बुँदा 2019मा पूरक सम्झौता गरेर एमसिसी मूल सम्झौताको पूरक सम्झौता गरेर त्यो सम्झौतामा केसम्म राखे यिनीहरूले भन्छ भने नेपालको सुरक्षा निकायलाई एमसिए नेपाल यहाँको छ नि यो सिआईको बोर्ड, यो के विष्टको चाहिँ नेतृत्वमा, यसले चाहिँ यहाँको सुरक्षा निकायलाई कोअर्डिनेसन गरेर परिचालन गर्ने सम्बन्धको बुँदा राखेर यसले सम्झौता गर्यो भने यहाँको सेना, पुलिस र सिडिओ सबै चाहिँ अमेरिकालाई जिम्मा दिएको छ उसले, युवराज खतिवडा पूरक सम्झौतामा।
हजुर हजुर।
त्यो युवराज खतिवडा र एमसिसीलाई संसदबाट पारित गराउनु पर्छ भन्ने लबिङ गरेर ओलीलाई क्याबिनेटबाट निर्णय गराउन लगाउने युवराज खतिवडा उनका आर्थिक सल्लाहकार। अनि एमाले बीआरआईको पक्षमा हुन्छ? ओलीको टिम कस्तो छ? त्यो के हो भन्छ भने एउटा भन्छ भने एउटा हामी चिनसँग नजिक छौँ भने एउटा मुकुन्डो जगाउने कुरा हो यो, एउटा मुकुन्डो जगाउने।
हजुर हजुर।
दोस्रो चाहिँ उनको भोटर त फेरि चाहिँ चिनप्रति सहानुभूति राख्ने छ। माओको देश, समाजवादी देश, होइन, एउटा प्रभाव त लामो समयदेखि छ नि। अब त्यो भोट पनि जोगाउनु पर्यो, होइन, हामी बीआरआईप्रति सकारात्मक छौँ भनेर भोट पनि जोगाउनु पर्यो। यसको निम्ति उनले भन्ने कुरा हो, होइन। त्योभन्दा के भने बिल्कुल मलाई त के लाग्छ भन्छ भने मेरो आफ्नो बुझाइ त होला भोलि स्थिति अप्ठ्यारो पर्यो, भू राजनीति जटिल हुँदै गयो, अब चाहिँ हामी पनि डुब्छौँ, नेपाल पनि अब डुब्छ भन्ने स्थिति आयो भने काङ्ग्रेसको र माओवादीको नेतृत्व अलिकति सकारात्मक, अलिकति हच्केर अलिकति सन्तुलन चाहिँ मिलाउनु पर्छ है भन्नेमा जाला, तर एमाले जाँदैन। एमाले किन जाँदैन भन्छ भने एमाले भनेको एनजिओको जालो हो, टोटल एनजिओको।
हजुर हजुर।
अहिले तपाईँ हेर्नुहोस्, खोज खोज तलास गर्नुहोस्, माथि नेतृत्वमा रहेका व्यक्तिदेखि यिनका जिल्ला तहसम्मका एनजिओभन्दा बाहिर तपाईँको मान्छे भेट्नुहुन्न यहाँ, होइन। करोडौँ रुपियाँ कमाइरहेछन् त्यो पश्चिमी पैसा एनजिओको नाममा, कसका नाममा छैन, कसैका श्रीमतीका नाममा, कसैका छोराछोरीको नाममा, कसैका दाजुभाइका नाममा, कसैका आफ्नै नाममा सारा एनजिओ बोकेर पैसा उनको खाछ। पैसा मात्रै खाएको छैन, उनले त्यही ढङ्गले ओरिएन्टेसन गरेका छन्, त्यही ढङ्गको प्रशिक्षण छ, होइन। जस्तो एमाले कस्तो हतियार भयो तपाईँको, जस्तो यो नग्नता नेपाली समाजभित्र, नेपाली कल्चरभित्र जो नग्नता, पुरुष महिलामा जो नग्नता, भच्चा तिज, अब चाहिँ तिज आयो भने चाहिँ रेस्टुरेन्टमा बसेर चाहिँ तपाईँको रक्सीका बोतल तान्ने जो फोटाहरू देख्छौँ नि, त्यो कसले गरायो? त्यो एमाले गरायो होइन, त्यो एनजिओले गरायो होइन। यहाँको कल्चर भत्काउनुमा पनि सबभन्दा खतरनाक ढङ्गले प्रयोग गरेको एमाले, यहाँका पारिवारिक संरचना, सामाजिक संरचना गिजोल्न पनि प्रयोग भएको एमाले, जातिको नाममा, लिङ्गको नाममा, दलितको नाममा अथवा अरू केही नाममा सबै अस्तव्यस्त बनाउने एमाले। किन 80% एनजिओ एमालेको हातमा छ अहिले पनि। नेपालमा जति विदेशी एनजिओ छन् 80% एनजिओहरू अहिले पनि एमालेकै नाममा छन्, उनको कब्जामा छन्, उनलाई दिएको छ विदेशीले। र मदन भण्डारी मारिसकेपछि त्यो पश्चिमा साम्राज्यवादले हासिल गरेको उल्लेखनीय सफलता भनेको यही हो। र अहिले अब उनको जब जालो हो भने, मैले सुरुमा हामीले भन्यौँ नि, अब उसलाई छिन्नभिन्न बनाइदिने कति बेर लाग्छ र मान्छे त उनका छन्, होइन। त्यो त एमालेको नाममा पो एउटा मियोमा जोडिया छ त।
अनि तिनलाई चाहिँ त्यहाँबाट निकालिदिन चाह्यो भने, लगानीकर्ताले चाह्यो भने त उतिखेरै निकालिदिन्छ नि। अनि हेर्दाखेरि त एमालेको त कोही पनि छैन त्यहाँ त। अहिले हेर्दाखेरि सबै एमालेलाई अब छिन्नभिन्न पार्ने हो भन्ने रणनीतिमा उनीहरू गयो भने एमाले त कोही पनि छैन।
हजुर हजुर
इनिसिएट अर्कैको देखिन्छ होइन, ट्रेड युनियन जी फन्ड अर्कैको देखिन्छ, अथवा चाहिँ तपाईँको कुनै जातीय समूह छ अर्कैको देखिन्छ, कुनै चाहिँ तपाईँको प्रदेश जिल्लाको कमिटी अर्कैको देखिन्छ। यहाँ त एमालेको त कोही पनि छैन। यो अवस्थामा एमाले छ र यो ज्यादै डरलाग्दो छ, किन एउटा स्कुलिङमा प्रशिक्षित छ क्या यो। काङ्ग्रेस र माओवादीहरूको त्यो होइन, सिङ्गो पार्टी यो वेमा एनजिओले प्रशिक्षित गरेको पङ्क्ति होइन। उनीहरू जो अपराधीकरण भएको छ त्यहाँ केही व्यक्तिलाई गरेका छन् उनीहरूले होइन, संस्थागत रूपमा होइन। धेरै ठुलो अन्तर छ। त्यस कारणले गर्दाखेरि बाहिर हेर्दाखेरि अरूभन्दा जस्तो उनका व्यक्तिगत उद्दण्डता बढी किन देखिन्छ, जस्तो यो लुटमा पनि के देखिन्छ भन्छ भने, जस्तो माओवादी काङ्ग्रेसभित्र त व्यक्ति टार्गेटमा पर्छ, व्यक्तिले नै लुटेको छ फेरि, त्यो सत्य हो होइन।
हजुर हजुर।
तर एमालेको संस्थागत छ,
सङ्गठन बनाएर नै।
सङ्गठन विधि पुर्याएर होइन, रकमी शैलीमा तिगडमबाजी गरेर अनि नीति बदलेर गर्छन्, संस्थागत योजनामा गर्छन् उनीहरू, व्यक्तिले गर्दैन।
हजुर हजुर।
त्यहाँ कमिटी बसेर अब यहाँ यसरी हात हाल्ने, यसरी जाने, यसरी लुट्ने, यसरी खाने। त्यस कारणले मैले भन्छु नेपालको निम्ति एमाले नै सबभन्दा डरलाग्दो सङ्गठन हो। यो छिन्न भिन्न हुनु भनेको साह्रै राम्रो कुरा हो भन्छु।
लुटको धन्दामा चाहिँ सबभन्दा अग्रणी पङ्क्तिमा एमाले नै देखियो त्यसबाट।
अग्रणी सुरुदेखिका घटना तपाईँको हेर्नुहोस्, लुटका पजेरो काण्डैदेखि हेर्नुहोस्, महाकाली बिक्रीदेखि हेर्नुहोस्, त्यसपछि त कति भए कति भए अनगिन्ती घटनाहरू भए।
हजुर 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 हजुर।
र जस्तो हामीले माओवादी देख्छौँ नि, हो माओवादीले गरेका छन् सबै सडक छाप मान्छेहरू पनि तपाईँको करोडपति भएर बसिरहेको छ, यसमा कुनै शङ्का छैन। तर उनको व्यक्ति, जस्तो व्यक्तिले कति लुट्न सक्छ अनुमान गर्नुहोस्, व्यक्तिले कति लुट्ला, ल प्रचण्डले कति लुट्या होलान् होइन, 2-4 खरब। एमालेको त्यो होइन, एमालेको जम्मै पङ्क्तिले लुटेको बेहिसाब छ, त्यो अङ्कगणितमै आउँदैन होइन। काण्ड हेर्नुहोस् त तपाईँको, यति डरलाग्दा काण्ड छन् नि, यस्तो डरलाग्दो माफिया तब्का छ नि, त्यो माफिया तब्का काङ्ग्रेस र माओवादीसँग छैन। जस्तो यति ओम्नी यी भाटभटेनीसम्म आउनुहुन्छ भने यो माफिया कित्ताको विशाल जालो छ त्यहाँ।
हजुर हजुर।
त्यस कारण एमाले जति लुटेको छ टोटल सम्पत्ति जोड्ने हो भने त्यति सम्पत्ति काङ्ग्रेस र माओवादीका मान्छेले लुटेको सम्पत्ति पुग्दैन। एमाले त्यति खतरनाक चाहिँ सङ्गठन हो।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर धन्यवाद।
Himal Online TV.